नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? उक्त सम्मेलन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा मिति 2083 वैशाख 4 देखि 6 गतेसम्म आयोजना भयो। उक्त कार्यक्रम दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाद्वारा आयोजना गरिएको थियो। साथै कोशी प्रदेश सरकार, वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग र रेड पान्डा नेटवर्कको समन्वयमा सो कार्यक्रम आयोजना भएको हो। उक्त सम्मेलनमा सहभागी राष्ट्रहरू नेपालसहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany हुन्। पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन सकेनन्। मुन्दुम ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग हो। यसको लम्बाइ करिब 107 किलोमिटर रहेको छ। यसलाई अब रेड पान्डा थार पदमार्गका रूपमा प्रवर्धन गरिने भएको छ। दोस्रो प्रश्न छ, एसियाली विकास बैंक एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धिदर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? सो प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धिदर 2.7% रहने प्रक्षेपण गरिएको छ। सरकारको लक्ष्य चालु वर्षका लागि 3.5% छ। एडिबीको प्रक्षेपण आर्थिक वर्ष 2083-84मा भने वृद्धिदर सुधार भई करिब 5% पुग्ने अनुमान छ। गत आर्थिक वर्ष 2081-82को वृद्धिदर 4.6% रहेको थियो। विक्रमसम्म 2082 भदौ 23 र 24को जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादनमा करिब 4.2%मा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धिदर सुस्त हुनुका मुख्य कारणहरू जनाइएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर करिब 4.5% पुग्न सक्नेछ। तेस्रो प्रश्न छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? प्रतिनिधि सभाको उपसभामुख पदमा रुबी कुमारी ठाकुर विक्रमसम्म 2082 चैत 27मा चयन हुनुभएको छ। ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुनुहुन्छ। उहाँ 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा सभामुख बन्ने नयाँ कीर्तिमान कायम राख्नु भएको छ। उहाँको पक्षमा अत्याधिक बहुमत अर्थात् 229 मत परेको थियो। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीले समर्थन जनाएको हो। उपसभामुख पदमा उहाँको निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार सरस्वती लामाले 5 मत प्राप्त गर्नुभयो। चौथौं प्रश्न छ, चर्चित बलिउड गायिका आशा भोसलेको निधन कहिले भएको हो? चर्चित बलिउड गायिका आशा भोसलेको निधन सन् 2026 अप्रिल 12मा 92 वर्षको उमेरमा भयो। हृदयाघातका कारण मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा उहाँको मृत्यु भएको हो। उहाँको जन्म सन् 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा भएको हो। उहाँले मराठी चलचित्रबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। उहाँले 10 वर्षको उमेरमा सन् 1943मा विश्व कीर्तिमान कायम गर्न सफल हुनुभयो। उहाँले सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सद्वारा सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता प्राप्त गर्नुभएको हो।
उहाँको आवाजमा नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायत 20 भन्दा बढी स्वदेशी तथा विदेशी भाषामा हजारौं गीत रेकर्ड भएका छन्। मोहनी लाग्ला है, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर, पहाडको माथि माथि, गैरी खेतको सिरे हान्यो आदि नेपाली चर्चित गीतहरू हुन्। उहाँ दादा साहेब फाल्के पुरस्कारबाट सन् 2000मा र पद्म विभूषणबाट सन् 2008मा सम्मानित हुनुभएको छ। उहाँ प्रख्यात गायिका लता मङ्गेशकरकी बहिनी हुनुहुन्छ भने प्रख्यात सङ्गीतकार राहुल देव बर्मन, आरडी बर्मनसँग विवाह गर्नुभएको छ। पाँचौं प्रश्न छ, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख विशेषज्ञ डाक्टर उमाकान्त तिवारीलाई प्रदान गरियो। छैटौं प्रश्न छ, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि सन् 2025 मार्च 3 देखि 31 सम्म हो। यसको थिम बटरफ्लाई म्याराथन हो। सातौं प्रश्न छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना विक्रमसम्मत 2047 चैत 4 गते भएको हो। विक्रमसम्मत 2082 चैत 4मा कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। आठौं प्रश्न छ, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको हो? ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना सन् 2011 सेप्टेम्बर 20मा भएको हो। नवौं प्रश्न छ, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? झाँगड भाषा द्रविड परिवार अन्तर्गत पर्दछ। दशौं प्रश्न छ, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर महेशराज पन्त सम्मान 2082बाट प्राध्यापक डाक्टर सुरेन्द्र केसी सम्मानित हुनुभएको छ। यो सम्मान नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपि विज्ञ धनवज्र बज्राचार्यको जन्म जयन्तीको अवसर पारेर विक्रम सम्वत 2082 चैतमा सम्मान प्रदान गरिएको हो। यसैगरी धनवज्र प्रज्ञा सम्मानबाट प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, धनवज्र शोध सम्मानबाट पदम सुन्दास, धनवज्र बज्राचार्य शोध सम्मानबाट प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की र सह प्राध्यापक सन्ध्या खनाल पराजुली सम्मानित हुनुभएको छ। प्रधानाध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर तिमिल्सिना, विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसे र अच्युत रमण अधिकारी स्मृति साहित्यिक सम्मान सूर्य रमण प्रसाद लाकजुलाई प्रदान गरिएको छ। 11औं प्रश्न छ, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी सन् 2026 अप्रिल 10मा पृथ्वी फर्किएको हो। यसको प्रक्षेपण सन् 2026 अप्रिल 1मा गरिएको थियो। सन् 2026 अप्रिल 10मा प्रशान्त महासागरमा सुरक्षित अवतरण भएको हो। 10 दिन चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वी फिर्ता भएको हो। यसको कुल दूरी पृथ्वीबाट 4,06,771 किलोमिटर तथा 2,52,756 माइल टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। यसमा स्पेस लन्च सिस्टम रकेट र ओरायन क्याप्सुलको प्रयोग गरिएको थियो। चालक दल 4 जना Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सन रहेका थिए। यो 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षमा पुग्ने पहिलो मानवसहितको मिसन हो। चन्द्रमाको यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको ऐतिहासिक सफल सहभागिता भएको छ। 12औं प्रश्न छ, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? नेपालको पहिलो महिला उपप्रधानमन्त्री शैलजा आचार्य हुनुहुन्छ।
13औं प्रश्न छ, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा सन् 2000 को सिडनी ओलम्पिकदेखि समावेश गरिएको हो। चौधौं प्रश्न छ, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा को चयन भएका छन्? गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा डाक्टर हेमराज शर्मा चयन हुनुभएको छ। वरिष्ठ उपाध्यक्ष रोबिन प्रसाद शेरचन, महासचिव डाक्टर चिरञ्जीवी खड्का चयन हुनुभएको छ। यो सम्मेलन विक्रमसम्म 2082 फागुन 30 देखि चैत 2 अर्थात् सन् 2026 मार्च 14 देखि 16 गतेसम्म काठमाडौँमा आयोजना भएको थियो। हाम्रो एकता समृद्धिको आधार यसको मुख्य नारा थियो। सम्मेलनले 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। 15औं प्रश्न छ, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया डार्विनको प्राकृतिक छनौटको सिद्धान्त हो। 16औं प्रश्न छ, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति पल्पसा क्याफे हो। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाही सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।